नमस्कार, म राज चामलिङ राई, तपाईलाई तपाईहरुकै यस च्यानलमा स्वागत छ। आज पनि सदा जस्तै एउटा नयाँ जानकारीमूलक र पावरफुल भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ मैले एकदमै डिफ्रेन्ट टपिकमा कुरा गर्न गइरहेको छु, तपाईहरुले एकदमै ध्यान दिएर चाहिँ सुन्नुहोला। अहिले यो लकडाउनमा पुरै कम्पनीहरू चाहिँ वर्ल्ड वाइड रूपमा नै, विश्वमा नै पुरै कम्पनीहरू जति पनि ट्रेडिसनल बिजनेसहरू छन् यिनीहरू पुरै बन्द छन्। र यसको मतलब चाहिँ ट्रेडिसनल बिजनेसमा चाहिँ जुनसुकै कम्पनीमा पनि अहिले घाटा बेहोर्न परिरहेको छ, एकदमै कम्पनीहरू चाहिँ घाटामा छन्। यसको मतलब सिधै कम्पनीहरू चाहिँ बिजनेसहरू जति पनि छन् बिजनेसहरू चाहिँ घाटामा गइरहेका छन्। त्यस कारणले पनि हामीले के बुझ्नुपर्छ भने यसको डाइरेक्ट असर हामी जस्ता कर्मचारी, हामी जस्ता जब गर्ने व्यक्तिहरूमा पनि असर पुगिरहेको छ। र इन्डियाका बिजनेस कोच त्यसै गरी बडा बिजनेस डट कमका फाउन्डर डाक्टर विवेक बिन्द्राका अनुसार यो लकडाउनले गर्दा, यो कोरोना भाइरसको कारणले गर्दाखेरि आउने 2022 त्यसै गरी 2023 सम्म चाहिँ यसको असर पर्नेछ। भन्नुको मतलब अझै पनि यो पुरै निको भए पनि, यो भाइरस चाहिँ ठिक भए पनि, यो लकडाउन खुले पनि त्यसको असर भनेको चाहिँ अझै पनि 2-3 वर्षसम्म पर्नेछ। र हामी पनि यसको मतलब चाहिँ हामी पनि डेन्जर जोनमा छौँ। र कतिपय हामी नेपालीहरू भनेको चाहिँ लाखौँ नेपाली चाहिँ हामी चाहिँ अहिले विदेशमा छौँ र विदेशमा हुनुको मतलब हाम्रो पनि नोकरीहरू खतरामा छन्। र यस अवस्थामा चाहिँ हामीले के गर्ने त, म त्यसको बारेमा मैले बुझेअनुसार केही तपाईँहरूलाई टिप्स दिनेछु। डाक्टर विवेक बिन्द्राको अनुसार चाहिँ यदि 3 महिनासम्म लकडाउन भयो भने हामीसँग कम्तीमा पनि 1 या त 2 वर्षसम्म थेग्न सक्ने सेभिङ हामीसँग ब्याङ्क ब्यालेन्स हुनुपर्छ हाम्रो ब्याकग्राउन्डको लागि। तर यदि 3 महिना लकडाउन भयो, 3 महिनासम्म बन्द भयो, तर हामीसँग चाहिँ खानको लागि ब्याङ्क ब्यालेन्स हामीसँग सेभिङ चाहिँ 1 वर्षको लागि मात्रै छ भने पनि हामी डेन्जर जोनमा छौँ। तर हामीसँग 3 महिना चाहिँ लकडाउन भएर 6 महिनाको लागि मात्रै खान पुग्ने ब्याङ्क ब्यालेन्स सेभिङ छ भने चाहिँ हाम्रो अवश्य पनि गेम ओभर हुने चान्स धेरै नै छ। यसको मतलब हामी चाहिँ अहिले डेन्जर जोनमा छौँ। र कतिपय मित्रहरू अहिले चाहिँ नेपाल गएर म केही गर्छु, पर नेपालमै गरौँला, नेपालमा मरौँला भन्ने पनि सोचिराख्नु भएको होला। र म पनि त्यो सोच्ने गर्थेँ योभन्दा अगाडि चाहिँ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले यो अवस्थामा चाहिँ नेपालमा गएर बस्नुभन्दा पनि नेपालमा अचानक भाइरस लाग्यो भने उपचार विधि स्लो छ, एकदमै त्यहाँ गाह्रो छ। त्यस कारणले जुन देशमा हुनुहुन्छ त्यो देशमा पक्का पनि नेपालको तुलनामा उपचार विधिहरू एकदमै फास्ट हुन सक्छ। त्यस कारणले हामीले चाहिँ जुन देशमा छौँ त्यही देशमा बस्न एकदमै एकदमै राम्रो हुन्छ। र मैले यो किन भनिरहेको छु भने अहिलेको अवस्थामा यदि तपाईँ नेपाल अहिले गइहाल्नुभयो भने पनि नेपालमा गएर केही गर्छु, बिजनेस गर्छु भनेर नोकरी गर्छु, बरु वहीँ केही दुःख गरेर खान्छु सोच्नु भएको छ भने नेपालमा त्यो अहिले सम्भव छैन। किनभने यो लकडाउन पछि भनेको नोकरीहरू भनेको एकदमै खतरामा छ। इन्डियाको तुलनामा हेर्ने हो भने इन्डियामा पनि 30 लाखले चाहिँ नोकरी गुमाइसकेका छन् भन्ने कुरा पनि आइरहेको छ। यस कारणले पनि हामीले के विचार गर्नुपर्छ भने यो अवस्थामा नोकरी पाउन एकदमै गाह्रो छ र तपाईँ नेपाल अहिले गएर पनि तत्काल अर्को देश जान सक्नुहुन्न, किनकि लकडाउन छ, त्यो देशबाट पनि अर्डर लिँदैनन् र नेपालले पनि जान दिँदैन। र हामी के गर्नु, मेन कुरा भनेको त यहाँ आउँछ कि पैसाको कुरा आउँछ र पैसाको कुरामा चाहिँ हामीलाई कमाउनको लागि अहिले गाह्रो हुन्छ र सुरक्षाको हिसाबले पनि हामीलाई गाह्रो छ। र तपाईँ अहिले जुन देशमा हुनुहुन्छ त्यो देशमा बस्दाखेरि नै बेटर हुन्छ। बरु सक्नुहुन्छ भने 1 वर्षसम्मको तपाईँको भिसाले पनि यदि दिन्छ भने, तपाईँको कम्पनीले बस्नको लागि पर्मिसन दिन्छ भने तपाईँ 1 वर्षसम्म चाहिँ त्यही कम्पनीमा रहनुहोस्। किनकि तपाईँले अहिले कम्पनीमा रहनुभयो भने तपाईँको कम्पनीले यदि बेसिक मात्र दिएछ भने पनि तपाईँले घर खर्च चलाउनको लागि तपाईँलाई राम्रो एउटा सुविधा हुन्छ, तपाईँलाई घर खर्च चलाउनको लागि एउटा टेवा पुग्छ। तर होइन, यदि तपाईँको बस्नलाई भिसा छैन, कम्पनीले पर्मिसन दिँदैन भने अवश्य पनि तपाईँ नेपाल जान सक्नुहुन्छ। तर त्यसको लागि तपाईँको ब्याकअप सपोर्ट कस्तो छ? यदि ब्याकअप सपोर्ट चाहिँ तपाईँको 1 वर्षको लागि या त 2 वर्षको लागि पुग्न सक्ने तपाईँसँग ब्याङ्क ब्यालेन्स सेभिङ छ भने अवश्य पनि तपाईँको चाहिँ नेपालमा गएर पनि अवश्य पनि सजिलै जिउन सक्नुहुन्छ। नत्र भने यदि तपाईँसँग ब्याकअप सपोर्ट पनि छैन, तर तपाईँ नेपाल जानुहुन्छ तत्काल अहिले भावनात्मक रूपमा बगेर भने अवश्य पनि तपाईँको चाहिँ गेम ओभर हुने चान्स 99% छ। र म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, अहिले भनेको चाहिँ यो अवस्थामा भनेको एकदमै यो खतरनाक, त्यसै गरी विषम एउटा गाह्रो परिस्थिति, गम्भीर परिस्थिति हो। त्यसकारण तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशमा एक वर्ष थप गरेर बस्नुभयो भने अनि त्यसपछि चाहिँ तपाईँले सोच्नुहोस्, तपाईँले अब यो अवस्थामा तपाईँले देखिसक्नु भएको छ कि मैले काम गर्दै गरेको, अहिले जब गर्दै गरेको कम्पनी पनि एक महिनादेखि बन्द छ र यो पनि एउटा ट्रेडिसनल बिजनेसमा पर्छ। भन्नुको मतलब एक महिनामा उसले कति घाटा बेहोर्यो होला र अहिले पुरै कम्पनीहरू बन्द छन्, बिजनेसहरू बन्द छन्, तर त्यसमा पनि एउटै मात्र कम्पनी चलिरहेको छ, एउटा मात्रै इन्डस्ट्री चलिरहेको छ, त्यो हो डाइरेक्ट सेलिङ कम्पनी। तपाईँहरूले हेर्न सक्नुहुन्छ कि डाइरेक्ट सेलिङ कम्पनीहरू भनेको अहिले घरमै बसेर पनि चलिरहेको छ। जुम मिटिङ, त्यसै गरी वेबिनार जस्ता एपबाट चाहिँ मिटिङ भइरहेको छ, हामीले सिकिरहेका छौँ। र अर्को कुरा भनेको त्यो डाइरेक्ट सेलिङ कम्पनीहरू जसलाई हामी नेटवर्क मार्केटिङ भन्छौँ, त्यो कहिले पनि बन्द हुनेवाला छैन। अहिले पनि निरन्तर चलिरहेको छ, हिजो पनि चलिरहेको थियो, आज पनि चलिरहेको छ र भोलि पनि चलिरहनेछ। यो बन्दमा पनि डाइरेक्ट सेलिङ कम्पनीहरू कुनै पनि बन्द भएका छैनन्, निरन्तर चलिरहेका छन्। यो एकदमै सौभाग्यको कुरा हो। त्यस कारणले तपाईँहरूले पनि एउटा राम्रो खालको डाइरेक्ट सेलिङ कम्पनी चाहिँ छानेर तपाईँहरू पनि त्यसमा आबद्ध हुनुहोस् र अहिले नै सोच्नुहोस्, किनकि तपाईँहरू अहिले हामी काम गरिरहेको जुन कम्पनीहरू छन् तिनीहरू भनेको जुन विदेशमा आएर काम गरिरहेका छौँ भने तिनीहरू भनेको ट्रेडिसनल बिजनेस हो। त्यो भनेको चाहिँ हाम्रो एक्टिभ इन्कमको लागि मात्र हो। जबसम्म तपाईँ काम गर्नुहुन्छ, जबसम्म तपाईँको चाहिँ शरीरले काम दिन्छ त्यतिन्जेलसम्म मात्रै तपाईँलाई त्यसले चाहिँ इन्कम दिन्छ। तर तपाईँले डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ आबद्ध भएर काम गर्नुभयो भने अहिले नभए पनि भविष्यमा चाहिँ तपाईँलाई चाहिँ एउटा प्यासिभ इन्कम दिन्छ। मतलब मेरो भन्नुको मतलब तपाईँले अहिले मेहनत गर्नुभयो भने भविष्यमा पनि त्यसले इन्कम दिन्छ। त्यस कारणले यो अवस्थालाई, यो लकडाउनबाट चाहिँ हामीले एउटा पाठ अवश्य पनि सिक्नुपर्छ कि हामीले चाहिँ प्यासिभ इन्कम चाहिँ जरुरी रहेछ है। एक महिना भयो लकडाउन भएको, एक महिना घरमै छौँ, एक रुपियाँ आउने बाटो छैन, तर जाने चारतिर छ। भन्नुको मतलब हामीले यदि हामीसँग प्यासिभ इन्कमको बाटो छैन भने अहिले मात्रै होइन कि पछि पनि यस्ता लकडाउन भयो भने, यस्ता अवस्थाहरू आयो भने 100% हाम्रो गेम ओभर हुने चान्स चाहिँ एकदमै छ। तपाईँहरूले देखिराख्नु भएको छ कि कम्पनीहरूको के हालत भइरहेको छ। ट्रेडिसनल बिजनेसहरूको 99% अब यहाँ चाहिँ गेम ओभर हुने चान्स छ। त्यस कारणले पनि हामीले चाहिँ आँखाले देखेर पनि अब चाहिँ नदेखे जस्तो गर्नु भएन। हामीले चाहिँ बुझ्नु पर्यो। अब चाहिँ यो गाह्रो परिस्थितिमा चाहिँ एउटा सोच्ने टाइम छ, एउटा निर्णय लिने टाइम छ। तपाईँको एक निर्णयले चाहिँ तपाईँको जिन्दगी बदलिन्छ। तपाईँको एक सोच, एक विचारले चाहिँ अवश्य पनि जिन्दगी बदलिन्छ। तपाईँले अवश्य पनि यो कुराले बुझ्नुहुन्छ होला। तपाईँहरू चाहिँ अहिले जुन देशमा हुनुहुन्छ त्यही देशमा बस्नुहोस् एक वर्षको लागि र तपाईँले चाहिँ बरु प्यासिभ इन्कम कमाउनको लागि डाइरेक्ट सेलिङ कम्पनी चाहिँ छानेर, म भन्दिनँ कि तपाईँहरूले डिएक्सनमै आउनुहोस् भनेर, डिएक्सन जस्ता थुप्रै यो संसारमा चाहिँ डाइरेक्ट सेलिङ कम्पनीहरू छन्, ती कम्पनीमा चाहिँ आबद्ध भएर तपाईँले अवश्य पनि एउटा प्यासिभ इन्कम चाहिँ कमाउन सक्नुहुन्छ। तपाईँले होल आफ्नो फ्यामिलीलाई पनि सेयर गर्न सक्नुहुन्छ। त्यस कारणले पनि तपाईँलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु कि यो भनेको गाह्रो परिस्थिति हो। अब यो लकडाउन पछि भनेको चाहिँ लाखौँले आफ्नो हातबाट चाहिँ जबहरू गुमाउनेवाला छन् र त्यसमा हामी पनि नपरौँ। यदि बस्न मिल्छ भने हामीले चाहिँ विदेशमा जुन देशमा बसिँदैछ त्यही देशमा बसेर मेहनत गरौँ, किनभने नेपाल गएर पनि अब धेरै नै मुस्किल छ। अहिले चाहिँ यो अवस्थामा चाहिँ के हुन्छ भने आर्थिक टाँट पल्टिन सक्छ, इकोनोमी एकदमै डाउन छ, सेयर मार्केट डाउन छ। यसले गर्दाखेरि हामी सबैलाई पनि एकदमै असर पर्छ। महँगीले चाहिँ एकदमै चरम सीमा नाग्न सक्छ। तपाईँहरूलाई मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ कि यो लकडाउनले गर्दाखेरि चाहिँ सबैलाई असर पर्छ। त्यस कारणले हाम्रो चाहिँ गेम ओभर हुनु भएन कि हामीले बाँच्न पर्छ, किनकि हामीसँग हाम्रो ब्याकग्राउन्डमा चाहिँ फ्यामिलीहरू पनि हुनुहुन्छ। फ्यामिलीको लागि भए पनि तपाईँले चाहिँ अहिले नै बुद्धि लगाउनुहोस् कि तपाईँले एकदमै सोच्नुहोस् कि तपाईँले चाहिँ कसरी भविष्यमा एक्टिभ इन्कम होइन कि प्यासिभ इन्कम कसरी गर्ने, त्यसको बारेमा सोच्नुहोस्। म तपाईँलाई यही भन्न चाहन्छु। र अन्तमा चाहिँ यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउन नभुल्नुहोस्। यस्ता भिडियोहरू फेरि फेरि पनि आउनेछ र लाइक, कमेन्ट, सेयर पनि जरुर गर्नुहोस्। म तपाईलाई यही भन्न चाहन्छु र अन्तमा चाहिँ हर बार यस च्यानलमा आएर भिडियोहरू हेरिदिनु भएकोमा तपाईलाई प्रेमपूर्वक धन्यवाद।